नमस्कार श्रोताबिन, म ऋषि वाग्ले अनि यतिखेर हामीहरू डिसी नेपालको टिम युएईमा छौँ र युएईको पनि सबैभन्दा विकसित भएको ठाउँ दुबईमा छौँ। हाम्रो बसाइको क्रममा हामीले पायौँ कि लुम्बिनी गेस्ट हाउस, जो दुबईको बर्दुबई भन्ने ठाउँमा अवस्थित छ, नेपाली खानालाई प्रमोट गरिरहेको छ, नेपाली मान्छेलाई रोजगारी दिएको छ, नेपाली कला शैलीमा भवन बनाइएको छ र सम्पूर्ण नेपालीपन छ यहाँ। यहाँको भवन हेर्दाखेरि नेपाली शैलीमा बनाइएको छ र कतै पनि लाग्दैन कि हामी नेपालभन्दा बाहिर छौँ। You are the regular food lover of Nepal. You regularly consume the Nepalese food?
Oh, it's good.
Always or some once in a week?
Probably like once every 2 weeks.
Okay. How is the place basically? You like the place?
Oh, it's nice.
Okay. Thank you, sir. Thank you very much.
No problem.
उहाँलाई लिएर आउनुभयो रहेछ। उहाँ तपाईँ उहाँको साथी?
साथी, हामी सँगै काम गर्छ।
सँगै काम गर्नुहुन्छ। तपाईँ युएईमै काम गर्नुहुन्छ?
अहिले चाहिँ हामी भ्याकेसनको लागि आएको यहाँ। अनि दुईजना एक महिना 2 महिना भ्याकेसनमा आएको थिएँ। अब एक महिना बाँकी छ फर्किनलाई। अनि म चाहिँ नेपाल रेस्टुरेन्ट आइरहेको हुन्छ नि, यहाँलाई लिएर आइरहेको छु।
ए, अनि तपाईँले बेसिकली नेपाली फुड पनि प्रमोट गरिराख्नु भएछ, मतलब बाहिरको मान्छेलाई होइन?
Yes.
अनि यो एउटा राम्रो काम हो। तपाईँलाई बेसिकली तपाईँलाई आफैलाई भन्नुपर्दा नेपाली फुडमा के मनपर्छ?
म आफै पकाएर खाने मान्छे होइन, मलाई जे पकाएर त्यो मनपर्छ, लाइक स्पेसली थाली, मटन थाली। अनि सेकेन्ड मोमो।
मोमो है? ओके। अनि तपाईँको घर नेपालमा भन्दा कुन जिल्ला?
काठमाडौँ।
काठमाडौँकै वासी पर्नु।
हजुर।
हजुर सर, धन्यवाद। अनि तपाईँको परिचय पाउँ न सर।
मेरो नाम चाहिँ शान्त हो।
अनि घर कुन जिल्ला?
मेरो घर खास हेटौँडा हो, तर म चाहिँ काठमाडौँ बस्दैछु अहिले।
ए।
अनि म चाहिँ अहिले मेरो इन्टर्नसिप गर्दैछु।
ओके।
म चाहिँ मेरो यहाँ अहिले होटल एन्ड रेस्टुरेन्ट म्यानेजमेन्ट गर्दैछु ब्याचलर्समा। त्यही भएर म चाहिँ यहाँ इन्टर्न गर्दैछु।
ओके।
अनि त्यही होटलको काम गर्दै गर्दै दाइलाई भेटेको उहाँलाई, अनि त्यसपछि उहाँले मलाई यहाँ ल्याउनु भयो।
ओके। नेपाली फुडकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई नेपाली फुडमा कुन फुड मनपर्छ?
अफकोर्स मोमो।
मोमै मनपर्छ है? मोमो नेपाली फुड हो र?
मोमो त होइन भने जस हामी हाम्रो नेपाली कन्ट्रीमा मोमो होइन, त्यसो Of course momo.
अच्छा।
Nepali version of dumplings.
Okay, dumpling है। Thank you sir, thank you so much.
दाइहरू नमस्ते।
नमस्ते।
तपाईँ यहाँ खाना खानको लागि आउनुभएको छ है, के मनपर्छ नेपाली खानामा तपाईँलाई त्यस्तो?
मलाई यहाँ चाहिँ नेवारी खाना मनपर्छ।
कतिको आउनुहुन्छ? हप्तामा कति पटक आउनुहुन्छ?
म हप्तामा प्राय दुई तिनचोटि आउँछु।
दुई तिनचोटि आउनुहुन्छ। के खानुहुन्छ यहाँ आएर त्यस्तो विशेष?
यहाँ आएर कहिले नेवारी खाना खान्छु, कहिले बटर नान, पनिर।
नेपाली खानामा यहाँ के के मिल्छ?
नेपाली खानामा मोमोहरू, चाउमिनहरू सबै थोक।
यहाँ कहाँ काम गर्नुहुन्छ?
म जुमेरामा हो गर्ने।
जुमेरामा। कति वर्ष भयो यो बस्नु भएको?
हजुर। म दुबई बसेको त 4 वर्ष भइसक्यो।
4 वर्ष।
हजुर।
नेपाल घर?
नेपाल चितवन। हजुर।
जस्तो यहाँ एउटा प्रवासमा आएर पनि तपाईँहरूले आफ्नै एउटा नेपाली उसमा नेपाली परिकारमा खाना खान पाउनु भएको छ, तपाईँलाई कस्तो फिल हुन्छ?
त्यस राम्रै फिल हुन्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, अहिले हामी यो दुबई स्थित यो बर्दुबई ब्याङ्क अफ बडोडाको अपोजिट ठाउँमा छौँ। यो हो लुम्बिनी गेस्ट हाउस। नेपालीहरू परदेशमा थुप्रै आउने गर्नुहुन्छ। विशेष गरी दुबई पनि एउटा राम्रो गन्तव्य स्थल हो नेपालीहरूको लागि। दुबईमा नेपालीहरू बिजनेस गर्ने क्रम एकदमै बढिराखेको छ। ठुल्ठुला रेस्टुरेन्टहरू, ट्राभल एजेन्सीहरू दिनदिनै खुलिराख्ने क्रममा यो बडोडा भन्ने ठाउँमा एकदमै चाहिँ धेरै लगानीमा भनौँ एउटा लुम्बिनी गेस्ट हाउस खुलेको छ। त्यसैको बारेमा उहाँको म्यानेजरसँग हामी कुरा गर्न जाँदैछौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। तपाईँलाई डिसी नेपालमा स्वागत छ।
हजुर, मेरो नमस्ते डिसी नेपाललाई। हजुर,
तपाईँको नाम भनिदिनुहोस् न, आफ्नो परिचय भनिदिनुहोस् न।
मेरो नाम भोजराज खनाल। म यहाँको चाहिँ जनरल म्यानेजरको हिसाबमा म बसिरहेको गरेको छु, अपरेसनहरू हेरिरहेको छु। हामीहरू यो Lumbini Dream Garden Guest House भनेर बर्दुबईमा चाहिँ नि नेपालीहरूको लगानीमा चाहिँ पहिलो पटक खुलिरहेछ र हामीहरूकोमा यहाँ नेपालीहरू खानाहरू, इन्डियन, चाइनिजहरू, तन्दुरहरू, पास्ताहरू सबै कुराको हर तरिकाको खानाको फेसिलिटीहरू छ र हामीहरूकोमा साथै रुमहरू पनि छ। 11 रुमसितको खुलेको गेस्ट हाउस छ र हाम्रो रेस्टुरेन्ट ओपन एरिया, ओपन रेस्टुरेन्टहरू सबै छ, ओपन गार्डन रेस्टुरेन्टहरू पनि छ। सबै व्यवस्थापन भएर हामीहरू खोलिएको छ र हामीहरू अहिले 18-20 जना स्टाफको उसमा हाम्रो यो मेन पावरमा चाहिँ हामी काम गरिराखेका छौँ र हामी भर्खर भर्खर 4-5 महिना भयो यहाँ खोलेको।
हजुर, यो खोल्दै गर्दाखेरि कति नेपालीलाई थाहा भइसक्यो यो युएईमा बस्ने नेपालीहरूलाई यहाँ लुम्बिनी गेस्ट हाउस छ भनेर?
अब युएईमा अहिले लगभग अब एराउन्ड 70% नेपालीहरूलाई थाहा भइसकेको छ कि Lumbini Dream Garden Guest House restaurant बर्दुबईमा खुल्या छ भन्ने कुराहरू लगभग 70%लाई थाहा भइसकेको छ।
हजुर, कतिको महँगो छ कि नेपालीहरूले अफोर्डेबल गर्न सक्छन् हजुरको होटलमा रेस्टुरेन्टमा आएर खाइदिनको लागि अथवा यो होटलमा बसिदिनको लागि?
अब मान्छेहरूलाई यसो हेर्दाखेरि त यहाँ यसो बाहिरबाट अब हेर्दाखेरि त अब महँगो होला जस्तो मान्छ, तर पनि अब अहिले बर्दुबईको हिसाबमै अहिले रेस्टुरेन्टकै हिसाबमा हेर्दाखेरि पनि अहिले के भने रेस्टुरेन्टमा हेर्दा अब मार्केटको हिसाबले हेर्दाखेरि अहिले सबै ठाउँमा भन्दा हाम्रो 1-1.5 रुपियाँ धेरै त होइन, 1-1.5 रुपियाँ सस्तो नै छ खानाहरू। हाम्रो मेनु पनि एकदमै नर्मल तरिकाको मेनु छ होइन। त्यसमा हाम्रो राम्रो प्राइस छ, सस्तो प्राइस छ। कसैले पनि अब आउँदा उ गर्दाखेरि बाहिरबाट हेर्दाखेरि भित्र महँगो होला भन्ने त्यस्तो सोच्नुपर्ने ठाउँ छैन। एकदम सस्तो छ, राम्रो छ, व्यवस्थापन राम्रो छ। यसो भित्र छिरिसकेपछि उयो हाम्रै नेपालतिर बसेर खाँदा जस्तो उयो माटाको घरहरू हुन्छ नि पहिलाको जमानाको, त्यही टाइपको फिलिङ हुन्छ मान्छेहरूलाई। यसको इन्टेरियर डिजाइन भनेको अलग फिलिङ छ। भित्र छिर्नुभयो भने हजुरहरूलाई सबैलाई चाहिँ हेर्दाखेरि वाह भन्ने छ, त्यस्तो ऊ छैन हाम्रो होइन। अरू रेस्टुरेन्टहरू त जति पनि छन्, तर यहाँको यसको फिलिङ, यसको इन्भाइरोमेन्ट नै अर्कै छ।
त्यही त मैले तपाईँको होटल हेरेँ। होटलमा विशेष गरी यो बाहिरतिर चाहिँ कौसी अनि बार्दली पनि रहेछ, अनि यो हाम्रो गाउँघरमा लगाइने निराल जस्तो यो काठको बनाइएको, यो कसले गर्नुभयो, आफै गर्नुभयो कि अथवा अलरेडी बनी बनाउँथ्यो यो होटलमा चाहिँ?
यो अहिले हामीहरूले माथिको यो काठको हाम्रो उतिरको अब चौकसहरू यो सबै काठहरूको हालेर सबै गराउँदाखेरि त अब हाम्रो यो उहाँ पहिल्यै बिल्डिङ बन्दाखेरि नै बनिसकेको ठाउँ थियो यो। अरू चाहिँ अब हामीहरूले यो बिल्डिङ एकदमै यहाँ आउँदाखेरि यति माथि माथिसम्म धुलो हुने ठाउँ थियो यहाँ। यो सबै हामीहरूले सबै उ गराएर सबै आफ्नै हिसाबले चाहिँ गराएर हामीले गराएको यो। यो बिल्डिङ मात्रै रेडी थियो, अरू त सबै हामीले गरेको।
अनि खाना बनाउने कुक चाहिँ को हुनुहुन्छ? इन्डियन हुनुहुन्छ, हाम्रो नेपाली नै हुनुहुन्छ यहाँ चाहिँ?
अहिले हामीहरूकोमा सबै 100% स्टाफै पुरै नेपालीहरू नै हुनुहुन्छ। तर हामीहरूसँग नेपाली खाना अब थकाली खानाहरू स्पेसलिस्ट कुकहरू नेपालीहरू पनि हुनुहुन्छ। नेपालीहरू जो हुनुहुन्छ तर पनि उहाँहरू नेपालकै एक्सपिरियन्समा चाहिँ नि यहाँ आउनु भएको छ, हामीहरूले यहाँ मगाइएको छ। र अरू तन्दुरी कुक, इन्डियन कुकहरू, पास्ता गर्नेहरू पनि अब सबै यहाँ अब अरू नेसनल ठाउँमा गएर पनि एक्सपिरियन्स लिएर आउनु भएको कुकहरू हुनुहुन्छ।
हस्, तपाईँको समयको लागि धन्यवाद।
धन्यवाद डिसी नेपाललाई। हस्।